नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। महादेवको पूजा आराधना गरी आज हरितालिका तीज पर्व मनाइँदै पशुपति सहित देशभरका शिव मन्दिरमा व्रतालु महिलाहरूको घुइँचो। बर्दियाको शिव सामुदायिक वनमा गैँडाको आक्रमणमा परी एक पथ प्रदर्शकको मृत्यु, एक अमेरिकी नागरिक सहित दुईजना घाइते।
झिक्रो पनि खतरा।
खुल्ला सीमाका कारण मोरङमा लागु औषध तस्करी बढ्दै, सुनबर्सी र भारतको सिक्टी क्षेत्रमा खुलेआम तस्करी हुँदा पनि सुरक्षाकर्मी मूकदर्शक। महोत्तरीको गौशालामा 33 केबीको विद्युत प्रसारण लाइन विस्तारमा स्थानीयद्वारा अवरोध, मानव बस्तीबाट लाइन लैजान लागेको भन्दै विरोध।
अनि त्यति बेला हामी कहाँ जाने, के गर्ने हो?
र अमेरिकी राष्ट्रपति बाइडेनका छोरा हन्टरद्वारा करछली मुद्दासहितका 9 आरोप स्वीकार, 15 वर्षसम्मको जेल सजाय हुन सक्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ तीज पर्व मनाइँदै सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। तीजका अवसरमा पशुपतिनाथ लगायत मुख्य मन्दिरहरू बिहान 3 बजेदेखि नै खुलेको छ। मन्दिर दर्शनको लागि पशुपतिनाथमा 4वटा लाइन व्यवस्था गरिएको छ। व्रत बसेका महिलाको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा पूजा एवं दर्शनको लागि भिड लाग्ने गर्दछ। मन्दिर परिसरमै नाचगान गरी व्रतालु महिलाले रमाइलो गरेका छन्। महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्दछन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणको लागि यो व्रतको प्रयोजन रहेको धर्मशास्त्रीहरूको मत छ। बिहिबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरेपछि तीज समापन हुने गर्दछ। तीज पर्वको अवसरमा पशुपति मन्दिर परिसरमा दर्शनार्थीको ठूलो भिड लागेको छ। बिहिबार रातिदेखि परेको अविरल बर्सातका कारण दर्शनार्थीको संख्या केही पातलिए पनि झरी थामिएसँगै भिड बढेको हो। वैदिक सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले आज बिहानै उठेर स्नान गरी पशुपति पुगेर शिव पार्वतीको पूजा गरी तीज पर्व मनाएका हुन्। तीजको निराहार व्रत बसेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ।
तीज भनेको परम्परादेखिको मान्दै आएको हो। अब हामीले यस्तै श्रीमान अनि बच्चाहरू परिवारको लागि राम्रो होस् भनेर मान्दै आएको हो।
हिन्दू नारीहरूले आज विशेष गरेर व्रत बसेर होइन मनाउने गरिन्छ पहिलेदेखि नै। पहिला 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 चाहिँ अब घर गाउँहरूमा चाहिँ होइन, गाउँहरूमा सबैजना एक ठाउँमा जम्मा भएर गीत गाएर नाचेर होइन, अनि दुःखका जुन पनि सबैतिरबाट आएका चेलीबेटीहरूले आफ्नो दुःखका कुराहरू गीत मार्फत साथी सङ्गीहरूसँग पोख्ने गर्थे।
हरितालिका तीजका अवसरमा छिटो र सहज ढङ्गले पशुपतिमा पूजा अर्चना गर्ने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीको सहजताका लागि बिहान 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको थियो। पशुपतिको मन्दिर प्राङ्गण पुग्नको लागि चारतिरबाट रुट तय गरिएको छ। एउटा गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बानकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण वृत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। त्यस्तै मित्र पार्क, जय बागेश्वरी, गौशाला, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो डोकोबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। पिङ्ला स्थानबाट बनकाली चार शिवालय, पञ्चदेवल पूर्व वज्रघर दक्षिण ढोकासम्मको लाइनलाई 64 सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोका हुँदै बाहिरिने र पञ्चदेवल दक्षिण निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। सुनसरीको धरानमा पछिल्लो समय यो तीज पर्व सबै जात जातिका महिलाहरूको साझा पर्व बन्दै गएको छ। अघिल्लो दिन माइती चेली भेला भएर दर खाएका धरानका महिलाहरूले आज बिहानदेखि शिवालयमा भेला भएर पूजा अर्चना गरेका हुन्। धरानमा विशेष गरी धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिर र धरान 12 को गीता मन्दिरमा तीजको नाचगानसँगै विविध कार्यक्रम आयोजना गरिएको छ।
श्रीमानको के अरे अब मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ रहनुहोस् भनेर उन्नति प्रगति त्यसै।
यो कहिलेदेखि लिनु भएको छ यो तिजको व्रत?
म चाहिँ विशेष चाहिँ बिहे भएदेखि।
पार्वतीले चाहिँ शिवजीको व्रत लिएकी हुनाले र त्यो दिन चाहिँ पानी पनि महिलाले खान नहुने र केही गर्न नहुने र निराहार व्रत बस्नुपर्ने भएको कारणले गर्दाखेरि र त्यो व्रत लिँदाखेरि आफ्नो मनोआकाङ्क्षा पुरा हुने, जस्तै अब श्रीमानको आयु लामो हुने अथवा अविवाहित जुन महिलाहरू हुन्छ, के अरे कन्याहरू हुन्छ, उहाँहरूको चाहिँ विवाह हुने, राम्रो पति पाउने आदि इत्यादिका कुराहरू चाहिँ हाम्रो शिव पुराणमा उल्लेख गरिएको छ।
विशेष गरेर तीज पर्वमा ब्रह्माण क्षेत्री समुदायका महिलाहरू व्रत बस्ने प्रचलन रहेको छ। तर पछिल्लो समय यो पर्व सबै जात जातिको पर्व बन्दै गएको छ। सबै जातिले यो पर्वलाई अङ्गीकार गर्दै व्रत बस्न थालेका छन्।
पार्वती माताले चाहिँ शिवलाई पाऊँ भनेर गर्नुभएको यो व्रत चाहिँ निर्जला गर्नुहुन्थ्यो। अब सक्नेले निर्जला व्रत गर्नु सक्छ, नत्र भने अहिले फलफुल फलाहार गरेर साँझको बत्ती बालेर चाहिँ खाने चलन आएको छ।
मेरो सासु आमा अनि बोजू सासु आमा भन्नुहुन्छ कि यो धेरै पुरानो पुरानो, मतलब धेरै वर्षदेखि आइरहेछ होइन चलन यो। त्यसपछि सासु आमा राखेको थियो, बोजू सासु आमा पनि राखेको थियो, त्यसपछि हामीहरू पनि राखेको छ।
श्रीमानको लागि व्रत बस्ने प्रचलन भए पनि व्रतले आफ्नो स्वास्थ्यलाई समेत सुधार हुने महिलाहरू बताउँछन्। चाडपर्वलाई मर्यादित ढङ्गबाट मनाउन सकेको पर्यटक समेत आकर्षित गर्न सकिने व्रतालुहरूको भनाइ रहेको छ। यो वर्षको ये न्या अर्थात् इन्द्र जात्रा आजबाट औपचारिक रूपमा सुरु हुने भएको छ। इन्द्र जात्राको साइत अनुसार आज बिहान 10:47 को साइतमा हनुमान ढोकाबाट वन यात्रा सुरु भएको हो। आज बेलुका 8:27 को साइतमा वृक्ष कीर्तनको साइत निस्केको छ। इन्द्र जात्राको लिङ्गो नालाको वनबाट ल्याउने प्रचलन छ। त्यस्तै 26 गते बुधबार बिहान 10:32 को साइतमा लिङ्गो सहर प्रवेश गराइन्छ। भदौ 30 गते आइतबार बिहान 8:26 को शुभ साइतमा इन्द्रध्वज उत्थान हुनेछ। असोज 1 गते मंगलबार कुमारी रथयात्रा सुरु हुन्छ। यस दिन राष्ट्र प्रमुख सहित विशिष्ट पदाधिकारीहरूले गद्दी बैठकबाट कुमारीको दर्शन गर्ने चलन छ। यस दिन तल्लो टोलमा र असोज 2 गते बुधबार माथिल्लो टोलमा रथयात्रा हुन्छ। असोज 5 गते शनिबार नानीचा यात्रा हुन्छ। यसै दिन राति 10:31 को साइतमा इन्द्रध्वज ढालेपछि जात्राको कार्यक्रम सकिनेछ। बर्दियाको मधुवन नगरपालिका खाता जैविक मार्ग स्थित शिव सामुदायिक वनमा गैँडाको आक्रमणमा एकजना पथ प्रदर्शक गाइडको मृत्यु भएको छ। गैँडाले आक्रमण गर्दा पर्यटकलाई बचाउन खोज्दा पथ प्रदर्शक ठाकुरद्वारा नगरपालिका 9 का 35 वर्षीय मनमोहन चौधरीको मृत्यु भएको हो। चौधरी विदेशी नागरिकसहित 3 जना गैंडा अवलोकनका लागि जाँदा आक्रमणमा परेका हुन्। गैंडाको आक्रमणमा अमेरिकन पर्यटक एमसी सावन र वनको चौकीदार खिन्चु थारू घाइते भएका हुन्। उनीहरूको ठाकुर बाबा स्थित नगर अस्पतालमा उपचार भइरहेको छ। चौधरीको अवस्था सामान्य भए पनि अमेरिकन पर्यटकलाई गम्भीर चोट लागेको स्वास्थ्यकर्मीले बताएका छन्। बच्चासहितको गैंडासँग जम्का भेट हुँदा उनीहरू आक्रमणमा परेको स्थानीयले बताएका छन्। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री केपी ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रसङ्घको महासभाको लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृत गरेको हो। भ्रमण टोलीमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु देउवा राणा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पत्नी राधिका शाक्य, निजी चिकित्सक लगायत रहेका छन्। राष्ट्रसङ्घको महासभा भदौ 25 गतेदेखि असोज 12 गतेसम्म न्युयोर्कमा हुँदैछ। ओली प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक विदेश भ्रमणमा जान लागेका हुन्। मन्त्री परिषदको बैठकले दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपैयाँ ऋण स्वीकृत गरेको छ। भदौ 17 गते अर्थ मन्त्रालयले शर्तसहित ऋणका लागि सहमति दिएपछि बिहिबार बसेको मन्त्री परिषदको बैठकले दुग्ध किसानको बाँकी बक्यौताको लागि ऋण दिने प्रस्ताव स्वीकृत गरेको हो।
आर्थिक वर्ष 2081-82 मा दुग्ध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता किसानहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपैयाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने।
मन्त्री परिषदको बैठकले पेरिस पारा ओलम्पिक 2024 को तेक्वान्दोमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपैयाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपैयाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय पनि गरेको छ। बैठकले रेडियो नेपालको कार्यकारी निर्देशकमा अमरध्वज लामा नियुक्त गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारी कार्यालयबाट हुने सेवा प्रवाह प्रभावकारी बनाउन प्रदेशमा कर्मचारी थप गर्ने तयारी गरेको छ। गृह जिल्ला अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा आयोजित स्वागत तथा अन्तर्क्रिया कार्यक्रममा उनले छिट्टै विभिन्न तहमा 1900 कर्मचारीको विज्ञापन गर्न लागेको जानकारी दिएका हुन्। प्रदेश मातहतका कार्यालयमा रिक्त कर्मचारीका लागि चाँडै लोकसेवाको विज्ञापन गर्ने मुख्यमन्त्री आचार्यले जानकारी दिए।
सबै पदहरूमा विज्ञापन खोल्ने भनेर अनि लोकसेवा आयोगलाई त्यो सङ्ख्या दिने काम भएको थियो। र अब लुम्बिनी प्रदेशमा झन्डै 1900 भन्दा बढी व्यक्तिहरूले एक वर्षभित्र जागिर खाने परिस्थिति पनि हामीले निर्माण यो सरकारले गरेको छ।
मुख्यमन्त्री आचार्यले स्थानीय कर्मचारी ऐन र प्रदेश कर्मचारी ऐन यसै वर्षबाट लागू हुने बताए। कर्मचारी ऐन लागू हुन नसक्दा कर्मचारीमा निराशा छाएको भन्दै यस वर्ष स्थानीय कर्मचारी ऐन र प्रदेश कर्मचारी ऐन पारित भएपछि कर्मचारीको मनोबल वृद्धि हुने उनको विश्वास छ। मुख्यमन्त्री आचार्यलाई सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठ लगायतले अर्घाखाँची जिल्लाकै गौरवको आयोजनाको रूपमा रहेको गोरुसिंगे सन्धिखर्क सडकमा पर्याप्त बजेट नभएको, बजेट परेर पनि अर्घा भगवती विमानस्थलको काम अघिल्लो वर्ष हुन नसकेको कारण विमानस्थल अलपत्र परेको गुनासो गरेका थिए। नेपाल भारत खुल्ला सीमा नाकाका कारण लागु औषध तस्करी बढ्दै गएको छ। विशेष गरी मोरङको सुनबर्सी नगरपालिका र भारतको बिहार राज्यको सिक्टी क्षेत्रमा लागु औषध तस्करी बढे पनि नियन्त्रणका लागि खासै चासो देखाएको देखिँदैन।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको सुनबर्सी नगरपालिका नेपाल भारत सीमा क्षेत्रमा पर्ने यो सिक्टी नाकामा आएको छु र यहाँको बोर्डर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खुल्ला नाका रहेको छ र यही खुल्ला नाकाको चाहिँ फाइदा उठाउँदै यहाँ चाहिँ विभिन्न प्रकारको लागु औषधको चाहिँ व्यापार मौलाएको छ। विशेष गरेर भन्ने हो भने नेपालमा प्रतिबन्ध लगाएको लागु औषधहरू चाहिँ नेपाल भित्र्याउने नाका, मुख्य नाकाको रूपमा चाहिँ अहिले यो सिक्टी नाका परिचित बन्दै गएको छ। विशेष गरेर चाहिँ धरान, इटहरी, पथरी, दमक लगायत सुनसरी, झापा र मोरङको विभिन्न स्थानहरूमा चाहिँ यही क्षेत्रबाट लागु औषधहरू अत्याधिक मात्रामा चाहिँ तस्करी गरेर नेपाल भित्र्याउने गरिएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलको यहाँ ड्युटी रहँदा समेत पनि यहाँबाट लागु औषध चाहिँ नेपाल कसरी भित्रिन्छ यो रहस्यमय बन्दै गएको छ। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको छ। अहिले यसै क्षेत्रबाट लागु औषध नेपाल भित्रिएर चाहिँ विभिन्न जिल्लाहरूमा पुग्ने गरेको छ र केही घटनाहरू सार्वजनिक पनि भएको छ र केही चाहिँ व्यक्तिहरूलाई पटक पटक यहाँका प्रशासनले चाहिँ नियन्त्रणमा लिएको समेत पाइएको छ। तर त्यो अत्याधिक भने होइन, त्यो घटनाहरू जुन भइरहेको छ यसमा अझ चाहिँ सक्रियताका साथ यहाँका प्रशासन लागिदिए नेपालमा विशेष गरेर चाहिँ मोरङ, झापा र सुनसरीमा लागु औषध नियन्त्रण गर्न सकिन्थ्यो। एभी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
महोत्तरीको गौशाला रामनगरमा 33 केबीको विद्युत प्रसारण लाइन विस्तारमा स्थानीयले अवरोध गरेका छन्। गौशाला 1 रामनगर स्थित इटाटारमा स्थापित नेपाल पल्स एन्ड पेपर इन्डस्ट्रिजका लागि मानव बस्ती बीचबाट प्रसारण लाइन लैजान लागेको भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। प्रसारण लाइन मुनि घर बनाउन नपाइने, घरको नक्सा पास नहुने लगायतका समस्या देखाउँदै स्थानीयले विरोध जनाएका हुन्।
आउँछ, रोड थपिँदाखेरि हाम्रो जग्गा नै छैन, अनि त्यति बेला हामी कहाँ जाने, के गर्ने हो?
गाड्नै नदिने, उसले आफ्नो अपनाएर कताबाट लाउनुपर्छ, धेरै निकायहरू छ, त्यसरी लैजाउँ। हामी यहाँ जे गर्नुपर्छ हामी अडानमा छौँ।
भोलि हाम्रो केटाकेटी हिँड्छन्, भोलि यो रोड हो हाइवे, यहाँ गएर के हुन्छ भने ट्र्याक्टरहरू ठोकिला, दुनियाँदारी होला। भोलि हाम्रो केटाकेटीहरू बोर्डिङ स्कुल पढ्न जान्छन्, सबै कुरा त्यसमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीले यो चाहिँ रोकिरहेको।
आइएमई ग्रुपको नेतृत्व र एभरेस्ट सहकार्यमा 2 अर्बको लगानीमा स्थापना भएको उद्योगले दैनिक 100 टन कागज उत्पादन गर्ने लक्ष्य राखेको छ। तर विद्युत प्राधिकरणले बर्दिवासदेखि इटाटार उद्योगसम्म बिजुली लैजान पोल गाडे पनि रामनगर बस्तीमा अवरोधका कारण तार टाग्न सकेको छैन।
हामीले जुन हिसाबले चाहिँ जुन विद्युत आउँदै थियो त्यो विद्युत नेपाल सरकारको मापदण्डमा छ कि छैन, हैन? त्यो विद्युत कहाँबाट ल्याउन मिल्ने खालको हो कि होइन, त्यो विद्युत कुन खालको पोलमा आउने हो र त्यसमा चाहिँ यदि कसैले चाहिँ यदि पैसाको चलखेल गर्छ भनेदेखि आफू गलत भयो भने पैसाको चलखेल गर्छ, हैन? यदि उद्योग आफू सही ठाउँमा नेपाल सरकारको नियम र मापदण्डमा बसेर नेपाल सरकार अन्तर्गतको विद्युत प्राधिकरण अन्तर्गतको ठेक्का गराएर काम गराइरहेछ भनेदेखि पक्कै पनि त्यो मापदण्डको हिसाबमा छ।
बर्दिवासदेखि उद्योगसम्म 13 किलोमिटर मध्ये 10 किलोमिटर क्षेत्रमा काम सकिए पनि 3 किलोमिटर क्षेत्रमा अवरोध छ। बस्ती हुँदै जाने प्रसारण लाइनलाई सार्न माग गर्दै अवरोध पुर्याएपछि सुरक्षाकर्मी परिचालन गरिएको छ। अवरोधका क्षेत्रमा करिब 100 घर रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकबिन, आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज देशभर उल्लासमय वातावरणमा मनाइँदैछ। यसैबीच पाशुपत क्षेत्रमा पनि बिहानदेखि श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। खास गरेर व्रतालु महिलाहरूको सहभागिता रहेको छ। त्यहाँको माहौलको बारेमा हामी बुझ्न गइरहेका छौँ। हाम्रा खबरदाता अनिल रायमाझी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। अनिल, तपाईँ पाशुपत क्षेत्रको कुन क्षेत्रतर्फ अहिले हुनुहुन्छ र यो तीजको अवसरमा त्यहाँको माहौल कस्तो रहेको छ, पछिल्लो अवस्था यो विषयमा जानकारी गराउनुहोस्।
अङ्गणमा छौँ अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। विशेष गरेर अहिलेको माहौललाई हेर्दाखेरि, यहाँको माहौललाई वर्णन गर्दाखेरि मैले के पाएँ भने अहिले एकदमै घाम चर्किएको अवस्था छ। यो घाम चर्किएको अवस्थामा पनि विभिन्न श्रद्धालुहरू, भक्तजनहरू चाहिँ व्रत बसेका व्यक्तिहरू पनि बिहानैदेखि लाइन बसेर, घाम पानी नभनिकन लाइन बसेर चाहिँ दर्शन गर्नका लागि, एउटा प्रकट गर्नका लागि चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ।
घाम पानी नभनिकन लाइन बसेर चाहिँ दर्शन गर्नका लागि, एउटा आस्था प्रकट गर्नका लागि चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ।
त्यस किसिमले त्यो कुरालाई हेर्दाखेरि पनि नेपाली महिलाहरूलाई
त्यस किसिमले त्यो कुरालाई हेर्दाखेरि पनि नेपाली महिलाहरूलाई एक किसिमले हामीले सरसम्मानका साथ पनि वर्णन गर्नुपर्छ, उहाँहरूको जुन लगनशीलता छ त्यो लगनशीलतालाई वर्णन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र लामो समयदेखि बिहानदेखि नै यहाँ घुइँचो छ, बिहानदेखिको घुइँचो अहिलेसम्म पनि त्यत्तिकै मात्रामा त्यत्तिकै सङ्ख्यामा घुइँचो बढिरहेको अवस्थाहरू छ। दृश्यमा पनि तपाईँ देख्न सक्नुहुन्छ कि नाचगान भइरहेको छ। विभिन्न महिलाहरूले विभिन्न जस्तो कि वृद्ध वृद्धादेखि लिएर वैश्यदेखि लिएर हरेक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न ठाउँबाट उपस्थित हुनुहुन्छ। र तीजको कुरा गर्दाखेरि र तीजको गरिमामयको कुरा गर्दाखेरि चाहिँ विशेष गरेर यो चाहिँ वैदिक कालदेखि नै चलिआएको प्रचलनको रूपमा पनि हेरिन्छ। र विशेष गरेर तीजलाई चाहिँ भगवान शिव र पार्वतीसँगको कथा अनुरूप पनि हामीले वर्णन गर्दै आएका छौँ। त्यही संस्कारलाई हामीले चाहिँ त्यही संस्कारलाई अवलम्बन गर्दै आएका छौँ र यहाँ उपस्थित विभिन्न महिलाहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। कहाँबाट आउनुभयो दिदी?
म कपनदेखि आएको।
कपनबाट।
हजुर हजुर, बिहान होइन, 1-2 घन्टा भयो।
बिहानै आउनुभयो कि भर्खरै? लाइन बसेर आउनुभयो?
हामी चाहिँ स्वयंसेवक भएर अब यहाँ चिया लिएर पानी बाँडेको छौँ, चिया बाँडेको छौँ, त्यो भएर धेरै लाइन चाहिँ बसिनँ, भर्खरै 1-2 घन्टा भयो आएको।
व्रत बस्नु भएको छ कि छैन?
बसेको छु, बसेको छु।
बस्नु। व्रत बसेर पनि अहिले स्वयंसेवकको काम गरिराख्नु भएको छ होइन, सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ, कस्तो अनुभव गर्नु?
एकदम अब त्यति व्रत बसेर व्रत बसेर जस्तो फिल भएको छैन, धेरै आनन्द आइरहेछ।
व्रत बस्दा बस्दै पनि अरूको सेवा गर्न पाउँदा अलिक खुसी लाग्छ।
के कारण खासमा तीजको विशेषताको कुरा चाहिँ गरौँ थोरै होइन, के लाग्छ तपाईँलाई तीजको विशेषता? थोरै अगाडि आइदिनुहोस् त, थोरै आउनुहोस्।
अब विशेषता चाहिँ भन्दा अब हामी चाहिँ आफ्नो श्रीमानको आयु लामो होस् भनेर बसेका हुन्छौँ तिजको व्रत, मलाई चाहिँ त्यही लाग्छ।
श्रीमानको आयुको लागि अन्य पनि एउटा यसको चाहिँ स्वास्थ्यको दृष्टिले पनि व्रतलाई पनि हेर्ने गरिन्छ नि त होइन, त्यो पनि होला एक किसिमले।
स्वास्थ्यको अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो, त्यसैको अब लागि पनि हामी व्रत बसेका हौँ तिजको लागि।
ठिक छ, कपनबाट आउनुभयो तपाईँ? हजुर, अलिकति अगाडि आइदिनुहोस् त, कहाँबाट आउनुभयो तपाईँ?
म पनि कपनबाटै आएको हो। हामी हजुर, हामी चाहिँ आरती पशुपति परिवारकोबाट पनि हामी बाहिर पनि खतहरू पनि गएका छौँ। हामी
पोहोर साल पनि हरेक साल आउनुहुन्छ कि यो साल मात्रै आउनुभयो तपाईँ?
हामी हरेक साल आउँछौँ।
पोहोर साल र अहिलेको बिचको माहौल जुन छ पशुपति क्षेत्रमा अथवा देशव्यापी आउनु भएको छ,
जस्तो भन्दा नि पहिला पहिला भन्दा अहिले चाहिँ अलिक मान्छेहरू अलिक कमी जस्तोको अनुभव जस्तो भइरहेछ। पहिला भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ पशुपतिमा पनि अरू अरू जहाँ पनि त्यस्तै जस्तो भइरहेछ। अहिले चाहिँ पशुपतिमा मात्रै होइन, अरू अरू मठ मन्दिर बाटोघाटोमा पनि सबैमा अलिक कमै हुनुहुन्छ मान्छेहरू, अलिक कमै छ।
भिड चाहिँ अलिक कम हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, यहाँ उपस्थित महिलाहरूसँग, भक्तजनहरूसँग, श्रद्धालुहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले पछिल्लो वर्षको भन्दा अहिलेको वर्षमा चाहिँ भिडभाड अलिक कम भएको भन्ने खालको चाहिँ जानकारीहरू प्रकट गर्नुभयो। विशेष गरेर हेर्दाखेरि हाम्रा शास्त्रमा लेखिएका, शास्त्रबाट परिचालित भएका देवी देवताहरू जति पनि हामी मान्ने गरेका छौँ, ती देवी देवताहरूले एक किसिमको चाहिँ शास्त्रबाट हामीले देवी देवताहरू मान्छौँ भने त्यही देवी देवताहरूको ऊर्जा पश्चात चाहिँ हामीले विभिन्न संस्कार संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउँदै आएका छौँ परम्परागत रूपमा पनि। र तीजकै विशेषताको कुरा गरिरहँदाखेरि पनि महिलाहरूलाई हाम्रो समाजमा, हाम्रो धार्मिक क्षेत्रमा चाहिँ महिलाहरूलाई कुन स्थानमा राखिन्छ, महिलाहरूको महत्त्व कस्तो छ भन्ने विषय चाहिँ तीजले पनि प्रकट गर्छ भन्ने एक किसिमको चाहिँ सन्देश पनि हामी बुझ्न सकिन्छ।
अनिल,
साथसाथै महिलाहरूकै कुरा गरिरहँदाखेरि यो चाड विशेष त महिलाहरूकै भएको कारणले गर्दाखेरि पनि यो चाडमा विशेष गरेर चाहिँ महिलाहरूले आफ्नो घर छोडेर माइत छोडेर चाहिँ घर जानुपर्ने, आफ्नो श्रीमानको घर जानुपर्ने भएको कारणले गर्दाखेरि एक किसिमको निराशा छाएको अवस्थाहरू हुन्छ। त्यो निराशालाई टाल्नका लागि पनि विशेष गरेर चाहिँ यो चाडपर्वहरू चाहिँ प्राचीन कालदेखि नै चल्दै आएको भन्ने र त्यो दृष्टिकोणबाट पनि यसको मूल्य र मान्यतालाई हामीले अवलम्बन गर्न सक्छौँ।
अनिल, जस्तो अब यो तीजको अवसरमा खास गरेर श्रीमानको आयुको कामना गर्दै, स्वास्थ्यको कामना गर्दै व्रत बस्ने आफ्नो ठाउँमा छ। यसै गरी विवाह नभएका अविवाहित महिलाहरूले चाहिँ राम्रो श्रीमान पाउनुपर्छ, पाइयोस् भन्ने हिसाबबाट व्रत बस्ने आफ्नो ठाउँमा एउटा महत्त्व छँदैछ। यसका साथसाथमा जुन किसिमको हामीले उपवास यसमा बस्छौँ, दिदीबहिनीहरूले उपवास बस्नुहुन्छ, यसको वैज्ञानिक महत्त्व र यसै गरी महिलाहरू बीचमा एक किसिमको एकता कायम गर्नको लागि, भाइचाराको सृजना गर्नको लागि यो हरितालिका तीज पर्वको वैज्ञानिक दृष्टिकोणबाट के महत्त्व पाउनुहुन्छ?
विशेष गरेर चाहिँ तपाईँले भने जस्तो यो वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति जसरी चलिआएको छ, यसभित्र पनि एउटा ठुलो विज्ञान लुकेको अवस्थाहरू छ। त्यो किसिमले हेर्दाखेरि पनि यसलाई एकताको प्रतीकको रूपमा पनि हेर्न सकिन्छ। जस्तो कि विशेष गरेर चाहिँ महिलाहरू, अघि पनि मैले भने, विशेष गरेर चाहिँ उहाँहरूले जुन आफ्नो चाहिँ घर छोडेर श्रीमानको घरमा जानुपर्ने हुन्छ विवाह गरिसके पछाडि, त्यो मानसिक रूपले र शारीरिक रूपले पनि एक किसिमको चाहिँ नि तनाव हुन्छ। त्यो तनावलाई न्यूनीकरण गर्नका लागि पनि यो तीज पर्वहरू मनाइन्छ जस्तो लाग्छ मलाई। साथसाथै मैले यहाँ कुराकानी गरेर बुझेअनुसार चाहिँ विशेष गरेर दसैँ अगाडि जति पनि चाडपर्वहरू हुन्छन्, यो दर खाने प्रचलन पनि छ तीजमा। साथसाथै यसमा चाहिँ विशेष गरेर अब जाडो समय अगाडि आउँदै गरेको कारणले गर्दाखेरि पनि दर खाने प्रचलन अथवा दसैँ तिहारमा चाहिँ नि मिठो मसिनो खाने प्रचलन रहेको भन्ने कुराहरू पनि मैले यहाँ कुराकानी गरिरहँदा त्यो खालको विज्ञान लुकेको छ भन्ने प्राप्त गरेँ। अझै पनि हामी यही विषयवस्तुमा केन्द्रित रहेर पनि कुराकानी चलिरहेको छ। विभिन्न ठाउँबाट दिदीबहिनीहरू आउनुभएको छ, भक्तजन श्रद्धालुहरू। आमा कहाँबाट आउनुभयो तपाईँ?
वसुन्धराबाट हो बाबु। हजुर हजुर हजुर, बिहानै आयो।
बिहानै आउनुभएको? यो तीजको विशेषताको बारेमा थोरै बताइदिनुहोस् न। तीज लामो समयदेखि तपाईँले नै मनाउँदै आउनु भएको छ होइन, कसरी हेरिराख्नु भएको छ तीजको विशेषतालाई?
होइन, तीज राम्रो छ। अब हामीले भन्न खोजेको चाहिँ पहिलेको जस्तो होस्, अहिले अलिक विकृति फैलिएको छ होइन, त्यस्तो नहोस्, पहिलेको जस्तै राम्रोसँगले होस्। र अहिलेको वर्ष चाहिँ धेरै राम्रो छ पोहोरको भन्दा होइन, व्यवस्थित छ, राम्रोसँगले दर्शन गर्न पाइएको छ, त्यही नै खुसी लागेको छ बाबु।
यो व्रत बस्नुहुन्छ नि तपाईँहरू, त्यसको भित्री कारण के हुनसक्छ, त्यसको विज्ञान के हुनसक्छ, के छ तपाईँलाई जानकारी केही छ?
होइन, भित्री कारण भन्ने त यस्तो बाबु, हरितालीको तीज भनेको चाहिँ श्रीमानको आयुको लागि चाहिँ हरितालीको व्रत बस्नु भनेर चाहिँ भनेको परम्परादेखि आएको छ। त्यही भएर संस्कृति हामीले त्यही मानिआएका छौँ। पानी सुद्धा नखाइकन श्रीमानको आयुको लागि भनेर चाहिँ त्यो चाहिँ बताइराख्नु भएको छ र हामी त्यही मानिआएका छौँ अहिलेसम्म।
अहिलेको पुस्ताले चाहिँ यो तीजलाई कसरी हेरेको जस्तो लाग्छ तपाईँलाई? तपाईँको छोरीहरू अहिले हुनुहुन्छ, जति पनि हुनुहुन्छ युवा पुस्तामा चाहिँ,
अहिले चाहिँ विकृति छ, पहिले चडक भडक धेरै छ। पहिले चाहिँ हरितालीको तीजभन्दा 2 दिन अगाडि चाहिँ अब कार्यक्रम हुन्थ्यो, दर खाने भन्ने हुन्थ्यो, चेलीबेटी ल्याउने भन्ने हुन्थ्यो। अहिले चाहिँ 1 महिना अगाडिदेखिको होइन, हुनेले त खालान्, नहुनेले पनि अरूको देखासिक गरेर अलिक धेरै विकृति फैलिएको छ। त्यस्तो नहोस्, सही ढङ्गले चाहिँ तीज मनाऊ भन्छु म चाहिँ बाबु। त्यही हो,
तर अहिले पनि यहाँ देखिन्छ, दृश्यमा पनि देखिन्छ कि विभिन्न वयस्क युवा युवतीहरू पनि आइरहेको होइन, यसमा चाहिँ सम्मिलित भइरहेको र हर्षोल्लासका साथ तीज मनाइरहेको पनि देखिन्छ। तर यसको विशेषताको बारेमा चाहिँ फेरि हामीले जानकारी दिन नसक्नु, बुझाउन नसक्नु त्यो कमजोरी पनि होला।
हाम्रो कमजोरी हो त्यो, एकदमसँगले हाम्रो कमजोरी हो। हामीले चाहिँ पहिलेको चाहिँ त्यो छोडिदिएर अहिलेको चाहिँ अब हल्लामा अब अरू अरूको चाहिँ देखासिकीमा चाहिँ अब उसले त्यो गर्यो भने म नि यो गर्छु, हुनेले गर्लान्, नहुनेले पनि उहाँहरूलाई पनि अब दुनियाँ घरमा झगडा दुनियाँ गरेर गर्नु परेको छ। यस्तो विकृति नहोस्, पहिलेकै संस्कृति राम्रो छ भन्ने लाग्छ बाबु मलाई चाहिँ।
अब यो तीज पछाडि तपाईँको गणेश भगवान्लाई पुज्ने गणेश चौथी पनि आउँछ होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? गणेश चौथी कसरी?
यो विषयमा चाहिँ एकदम अब चाहिँ राम्रो हो। अब यो चाहिँ त्यो विषयमा चाहिँ हाम्रो यो पञ्चमीको व्रत भन्छ होइन, त्यो ऋषि पञ्चमीको व्रत भन्छ।
ऋषि पञ्चमी।
त्यसको लागि चाहिँ हामी महिला जातिहरूले चाहिँ अब हामीले यस्तो चाहिँ अब पर सरेको बेला गरेको पाप कर्महरू चाहिँ हामीले चाहिँ अब यो पूजा लागेर हामीले चाहिँ ऋषि पञ्चमीलाई चाहिँ अब हामी त्यसको चाहिँ हामीले चाहिँ गर्ने भनेर चाहिँ गरेको हो। त्यो एउटा राम्रो पनि हो सुन्दाखेरि, अब जे सुन्यो त्यही राम्रो हो होइन, त्यही हो बाबु, अरू केही छैन, त्यस्तै हो।
धन्यवाद छ यहाँलाई। तपाईँसँग थोरै कुरा गरौँ। हजुर, कहाँबाट आउनुभयो, शुभ नाम के पर्यो हजुर?
म चाहिँ गोकर्णबाट आएको, मेरो नाम पुनम घिमिरे।
ए, गोकर्णमा, गोकर्ण मन्दिरमा पनि मनाइन्छ नि तीज यसरी नै।
मनाइन्छ।
तपाईँ चाहिँ यहीँ किन आउनुभयो त पशुपति?
यहाँ आएर उहाँ पनि जाने हो कि, सालै पछि हामी यहाँ पनि दर्शन गर्छौँ अनि उहाँ पनि दर्शन गर्ने गरेर अनि गोकर्ण गरेर अनि घर जाने गरेको छ।
सुरुमा पशुपतिनाथको दर्शन गरेर बल्ल गोकर्ण।
पशुपतिनाथको विषयमा थोरै बताइदिनुहोस् न, के बुझ्नु भएको छ? तिजमै पशुपतिनाथको मन्दिरमै किन आउने भनेर चाहिँ किन?
पशुपति एक त हाम्रो आराध्य देव पशुपतिनाथ होइन, सबैले मान्ने सधैँभरि। त्यहाँमाथि पशुको पनि पति पशुपति भनेको शिवजी, जो चाहिँ पार्वतीले शिव पाउँ भन्नको लागि हरितालिका तीज व्रत बस्नुभएको थियो, त्यसैको लागि बस्नु भएको थियो। अनि त्यसैको लागि हामी शिवजीको दर्शन गर्छौँ, किनभने पार्वतीले पनि शिवजीलाई पुजेर शिवजी पाउनु भएको। अनि हामीले पनि हाम्रो इच्छा मनोकामना सबै, घरमा शान्ति, देशमा शान्ति, समाजमा शान्ति, सबै शान्तिको लागि पनि भगवानको आराधना गर्नु।
किंवदन्तीमा पुरानो पुरानो पुराणहरू सुन्दाखेरि चाहिँ भगवान् पार्वतीले चाहिँ शिवलाई पाउनका लागि चाहिँ बसेको भन्ने।
स्वस्थानीमा पनि छ के हो हरितालिका भनेको साङ्गीहरूले पार्वतीलाई हरेर लगेको, हरेर लगेर एउटा गुफामा राख्नु भएको थियो। अनि त्यहाँ बसेर उहाँले शिवजीलाई बालुवाको शिवलिङ्ग बनाएर पुज्नु भएको थियो। त्यहाँबाट हरितालिका तीजको व्रत चाहिँ त्योबाट प्रादुर्भाव भएको भन्ने हामीले कथन त्यही सुनेको छौँ।
यो व्रत चाहिँ हाम्रो स्वास्थ्यसँग पनि जोडिएको छ भन्ने कुराहरूलाई पनि त विचारको विश्लेषण गर्न सकिएला, के बुझ्नु भएको छ?
यस्तो हो, पहिला आत्मा अनि परमात्मा होइन, यही भित्र भगवान् हुनुहुन्छ। आँखाले देखेन भने त भगवान् कसरी दर्शन गर्ने? आफ्नो स्वास्थ्यलाई एकदम केयर गरेर आफ्नो स्वास्थ्य अनुसार आफूले सकिन्छ भने साँझसम्म पानी नपिउने। अब कति आमा दिदीहरू त अहिले पनि हुनुहुन्छ, भोलिपल्ट मात्रै पारायण गरेर पानी पिउने होइन। अब कतिले चाहिँ अब बेलुका साँझ शिवजीलाई आरती गरेर पानी पिउनुहुन्छ, कतिले फलफुल खानुहुन्छ। आफ्नो शरीर अनुसार धर्म गर्ने हो होइन, शरीरै छैन भने त धर्म कसरी हुन्छ?
हामी एकजना उहाँसँग कुराकानी गरौँ र एकजना एकदमै आमा पनि हुनुहुन्छ, एकदमै वृद्ध आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्ने प्रयत्न गर्छौँ। उहाँले धेरै लामो समयदेखि अनुभव गर्दै, जीवनलाई लामो समयदेखि अनुभव गर्दै आउनु भएको छ। र नमस्कार आमा, कहाँबाट आउनुभयो?
जोरपाटीबाट बाबु।
जोरपाटीबाट।
हजुर
तिजमा व्रत लिनु भएको छ आज?
हजुर, व्रत लिएको छ बाबु,
सधैँ लिनुहुन्छ तपाईँ हरेक वर्ष?
हरेक वर्ष।
के प्राप्ति हुँदो रहेछ तिजमा व्रत लिइसके पछाडि? स्वास्थ्यमा के प्राप्त हुँदो रहेछ, मनमा के प्राप्त हुँदो रहेछ? साँच्चीकै त्यो कथामा भने जस्तो शिवजी जस्तै स्वामी पाइँदो रहेछ कि पाइँदैन रहेछ, के बुझ्नुभयो?
यो परिवारको रक्षा होस्, संसारको रक्षा होस्, सबै भक्तको नै रक्षा होस्, आफ्नो पनि रक्षा गरून्। भगवान्लाई आराधना, देवी भगवतीकै सधैँ नमस्कार गर्ने, आराधना गर्ने, अनि हामी सधैँ भगवान्मै प्रति रहिरहने, यस्तै त हो नि सर। अनिखेरि सबै अब हरितालिका तिजको सबैलाई शुभकामना, मङ्गलमय।
कति कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 80
80 वर्ष। तर हेर्दा 80 वर्ष जस्तो देखिनुहुन्न। यो व्रतले गर्दाखेरि, उपासनाले गर्दाखेरि नि यो हो भनेर भन्न सकिएला नि।
खोइ। हजुर, त्यो पनि हुनसक्छ, किनभने अब राम्रो शाकाहारी खाने, नराम्रो नबोल्ने, अब मिठो बोल्ने, मिठो खाने, यही नै लाग्छ मलाई त। सबैको जय होस्, मङ्गलमय शुभकामना। भगवान् पशुपतिनाथले सबैको रक्षा गरून्। अनि बाबुहरूको त धेरै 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 धन्यवाद, शुभकामना, धेरै धेरै धन्यवाद दादा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ, तिजको शुभकामना। हामीले विभिन्न श्रद्धालु भक्तजनहरूसँग कुराकानी गर्दाखेरि विभिन्न जानकारीहरू पनि पाएका छौँ। जस्तो कि उहाँ एकजना आमा हुनुहुन्थ्यो, 80 वर्ष पुगिसक्नु भएका आमा, यसरी नै सहज रूपमा हिँडेर लाइन बसेर यहाँ तिजको व्रत बसेर पशुपतिमा आउनु भएको छ। र उहाँले भने जस्तो कि व्रत बसेकै कारणले गर्दाखेरि, उपासना बसेकै कारणले गर्दाखेरि धर्म संस्कार संस्कृति, हाम्रो धर्म संस्कार संस्कृतिमा जति पनि एकादशीका बेलामा व्रत बस्नुपर्ने यस्ता खालका नियमहरू छन्, प्रत्येक महिना छुट्टा छुट्टै दिनको महत्त्व छ। त्यही महत्त्वलाई हामीले चाहिँ अग्रसर अँगाल्दै अगाडि बढिरहँदाखेरि चाहिँ स्वास्थ्यमा पनि यसले ठुलो लाभ गरेको देख्न सकिन्छ। साथसाथै हाम्रो मनस्थितिमा पनि, हाम्रो चेतनामा पनि यसले चाहिँ सकारात्मक लाभ गरेको पाउन सकिन्छ। र तिजको महिमा के
अनिल, जस्तो तपाईँ अहिले त्यहाँ प्रत्यक्ष रूपमा हामीलाई जानकारी दिइराख्दाखेरि चाहिँ जस्तो पशुपति क्षेत्र विकास कोषका कुनै प्रतिनिधिसँग भेट भएर अहिलेसम्म यति दर्शनार्थीहरूको यहाँ सहभागिता भयो, व्रतालुहरूको सहभागिता भयो भन्ने सवाललाई लिएर तथ्याङ्कहरू बाहिर आएका छन् कि छैनन्? जस्तो अघि तपाईँले कुराकानी गर्दाखेरि केही महिला दिदीबहिनीहरूले अलिकति विगतको वर्षहरूभन्दा व्रतालुहरूको दर्शनार्थीहरूको कम सङ्ख्या देखे भन्ने पनि कुरा गर्नुभएको छ। यसको कारण के हुनसक्छ? जस्तो अहिले धेरै युवा शक्तिहरू विदेशिएको अवस्था पनि रहेको छ, त्यसको असर पनि हो या के कारणले हो, यो विषयमा पनि प्रश्न आउनुहोस्।
भक्तजनहरूसँग हामीले कुरा गरिरहँदाखेरि उहाँहरूले
जस्तो कि अघि केही भक्तजनहरूसँग हामीले कुरा गरिरहँदाखेरि उहाँहरूले एक किसिमको चाहिँ नि पुरानो वर्षलाई हेरेर अहिलेको वर्षमा चाहिँ एकदमै कम व्यक्तिहरूको उपस्थिति रहेको भनिराख्नु भएको थियो, त्यो जानकारी दिइराख्नु भएको थियो। अहिले हामीले ठ्याक्कै हामीले अहिले पशुपति विकास कोषका कुनै प्रतिनिधिसँग कुराकानी गरेर यही तथ्याङ्कमा चाहिँ मानिसहरूको आवत जावत भएको छ, यही तथ्याङ्कमा चाहिँ मानिसहरू आएका छन् भन्ने विषयमा चाहिँ कुराकानी गर्न पाएका छैनौँ। त हामी केही समय पछाडि गर्ने नै छौँ। र अहिलेको माहौल हेर्दाखेरि चाहिँ बिहानको समय जुन थियो त्यो बिहानको समयमा जुन भिडभाडहरू हामीले देखिरहेका थियौँ, हाम्रा सहकर्मीहरूले पनि प्रत्यक्ष प्रसारण गर्नुभएको थियो, त्यो अवस्थालाई हेर्दाखेरि र अहिलेको अवस्थालाई हेर्दाखेरि भिडभाड चाहिँ एकदमै त्यही मात्रामा भिडभाड देख्न सकिन्छ। र हामी आइरहँदाखेरि पनि विभिन्न क्षेत्रमा जस्तै कि चाबाट पनि धेरै छ भक्तजनहरूको लाइन एकदमै लागिराख्नु भएको छ।
गौशाला साइडतिर।
र यता गौशाला साइडतिरबाट हेर्दाखेरि पनि उहाँहरू चाहिँ एकदमै लाइन एकदमै लामो लाइन रहेको छ र त्यसले गर्दाखेरि विभिन्न सवारी साधन ट्राफिक जाम हुनेदेखि लिएर सवारी साधनमा पनि त्यसले अलिकति समस्याहरू चाहिँ पैदा गरेको नै छ। र हामी तथ्याङ्क पनि प्रस्ताउने प्रयत्न गरिरहेका छौँ। तथ्याङ्क हामी केही समयमा प्रदान गर्ने नै छौँ।
अनिल, अब यो तपाईँले प्रत्यक्ष प्रसारण गरिरहँदाको यो बीचमा खास गरेर भन्नुपर्दाखेरि अब यसलाई एउटा नारी स्वतन्त्रताको प्रतीकको रूपमा पनि, जस्तो अब विश्व नारी दिवस मार्च 8 मा मनाइन्छ भने अब यो मौलिक ढङ्गको हाम्रो एक किसिमको नारी स्वतन्त्रताको प्रतीकको रूपमा पनि तीज पर्व रहेको छ। यो भनिरहँदाखेरि खास गरेर त्यहाँ उपस्थित जति पनि भक्तजनहरू रहेका छन्, श्रद्धालुहरू रहेका छन्, उपवास बसेका महिलाहरू रहेका छन्, केही वृद्धहरू पनि रहेका छन्, जस्तो अब हाम्रो मौलिक गीतहरू त्यहाँ कुराकानी गर्दाखेरि व्यक्त गर्ने, गाउन सक्ने कोही दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग जोड्न सकिन्छ?
सुसन, म प्रयत्न गर्छु, प्रयास गर्छु। केही समय अगाडि हामीले दृश्यमा पनि देखाएका थियौँ, नाचगानहरू भइरहेको थियो, त्यही खालको मौलिक सङ्गीतमा रमेर उहाँहरूले चाहिँ नि रमाइलो गरिराख्नु भएको थियो। म कोसिस गर्छु, प्रयत्न गर्छु र यहाँ आग्रह पनि गर्छु, यहाँ उपस्थित महिलाहरूमा आग्रह पनि गर्छु, केही गीत गाउन सकिन्छ? हामी प्रत्यक्ष प्रसारणमा छौँ।
सकिन्छ। हिन्दूहरूको महान पर्व हरितालिका तीजको सम्पूर्ण नारीहरूलाई शुभकामना, स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
एउटा छोटो मिठो गीत गाइदिनुहोस् न, हाम्रो एकदम मौलिकता झल्किने गीत।
एकछिन हाम्रो दिजु अलि अगाडि, अलि अगाडि अलि अगाडि आइसु न, केही हुन्न।
अलिक अगाडि आइदिनुहोस् त, थोरै छोटो छोटो नाचगान, छोटो गीत
नाच अघि नै गएको।
अनिल, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी पासुप क्षेत्रबाट। हामीले त्यहाँको वस्तुस्थिति, माहौलको बारेमा तपाईँलाई जानकारी दियौँ। अब बाँकी खबर। हरितालिका तीजका अवसरमा सूर्य विनायक 8 सिपाडोल स्थित डोलेश्वर महादेव मन्दिरमा पनि बिहानैदेखि महिलाहरूको घुइँचो रहेको छ। केदारनाथको शिर डोलेश्वरसँगै दत्तात्रेय आशापुरीबाट साङ्गाको अग्लो कैलाशनाथ महादेवसम्म दर्शनार्थीको भिड लागेको छ।
आज नेपाली महिलाहरूको विशेष पर्व अर्थात् हरितालिका तीज। आज यस हरितालिका तीजको अवसरमा देशभरका विभिन्न शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। त्यही अवसरमा सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानिने डोलेश्वर मन्दिर परिसरबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। यहाँ महिला दिदीबहिनीहरूको भिडले डोलेश्वर परिसर भरिभराउ भइसकेको छ। यहाँनिर नेपाली महिला दिदीबहिनीहरू रातो सारीमा सजिएर नाच्न गाउनको लागि यस स्थल अथवा यस प्राङ्गणमा आउनुभएको छ। यहाँनिर दृश्यमा देख्न सकिन्छ कि नेपाली महिला दिदीबहिनीहरू कसरी आफ्नो मौलिक परम्परालाई सम्हालेर तीजको रौनकमा भुलिराख्नु भएको छ। विभिन्न साङ्गीतिक प्रस्तुतिका साथ यस स्थलमा तीज विशेष चलिरहेको छ भने यस स्थानमा श्री केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले पनि तीज विशेष कार्यक्रम आयोजना गरेको बताएको छ। हामीले केही पहिला यहाँको व्यवस्थापन समितिसँग कुरा गर्दा यहाँनिर विभिन्न साङ्गीतिक कार्यक्रम प्रस्तुत रहेको र आज बेलुकैसम्म यस क्षेत्रमा साङ्गीतिक कार्यक्रम तीजलाई लक्षित गरी कार्यक्रम आयोजना गरेको बताएको छ। साथै यस स्थलमा देख्न सकिन्छ कि साथै यस स्थलमा प्रत्यक्ष देख्न सकिन्छ यहाँ आउने भक्तजनहरूका लागि स्वास्थ्य शिविर, सुरक्षाका लागि नेपाल प्रहरी तथा नेपाल स्काउट तथा विभिन्न सङ्घ संस्थाहरू खटिएको देख्न सकिन्छ। एन्ड भक्तजनहरूको घुइँचो बढ्ने क्रम जारी छ।
सयौंको सङ्ख्यामा अथवा हजारौंको सङ्ख्यामा भक्तजनहरू यस स्थानमा दर्शन गर्न आउनुभएको प्रशस्त देख्न सकिन्छ भने यहाँ तीजको विशेष महत्त्व के छ त, हामी यसको बारेमा पनि यहाँ आउने भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। यहाँ आउने महिला दिदीबहिनीहरू, यस स्थानमा महिला दिदीबहिनीहरूको घुइँचो प्रशस्त देख्न सकिन्छ कि महिला दिदीबहिनीहरू रातो सारीमा सजिएर आफ्नो विभिन्न मनोकाङ्क्षाहरू पूर्ण होस् भन्नका लागि यस स्थानमा आउनुभएको छ र यस स्थानबाट देख्न सकिन्छ महिला दिदीबहिनीहरूले शुद्ध मन भएर एकचित्त भई व्रत बसेर शिवजीको पूजा आराधना गरिराख्नु भएको छ। तीज भन्ने कुन बेलादेखि सुरु भयो भने ठ्याक्कै मिति निर्धारण त गर्न सकिँदैन, तथापि पनि यो विशेष गरी नेपालको पौराणिक कालदेखि नै चलिआएको बुझ्न सकिन्छ। विशेष गरी तीज भारतभन्दा पनि नेपालमै बढी चलेको पर्व हो। नेपाली समाजमा यो पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीजलाई विशुद्ध नेपाली पर्व हो र यो नेपाली महिलाहरूले मात्रै मनाउँछन् भन्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूप मार्फत प्रकट हुन्छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव समीप पाऊ भनी व्रत बसेकी र उनले व्रत पूर्ण भई महादेवपति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजको रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108औं जन्ममा मात्र उनको तपस्या पूर्ण भएको भन्ने कुरा शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊँ भनी तीजको व्रत बस्ने चलन चलिआएको छ। यसै विषयमा हामी यहाँ आउने भक्तजनसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
भनिदेऊ नि।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो सानो चन ठकुरी।
हजुर कहाँदेखि आउनुभयो?
म लुबु लामाटार, महालक्ष्मी नगरपालिका लुबु लामाटारदेखि।
आज तीजको विशेष दिन, हरितालिका तीज, महिलाहरूको विशेष पर्व। आज तीजको यस डोलेश्वर मन्दिरमा हजुर प्राङ्गणमा तीज मनाउन आइराख्दा तीजको महत्त्व के हामीलाई थोरै भनिदिनु न।
महत्त्व अब खासै महत्त्व भन्दा नि के भन्ने, अब
तीजको व्रत महिला दिदीबहिनीले के का लागि बस्ने, तीजको व्रत के का लागि बस्ने गरेका छन्?
श्रीमानको लामो आयुको लागि।
विवाहित महिलाहरूले त श्रीमानको लागि आयुको लागि बस्छन्।
अविवाहितहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर।
हजुर यस डोलेश्वर परिसरमा आइराख्दाखेरि यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, राम्रो छ, खुसी लाग्यो।
यहाँ आउने भक्तजनहरूका अनुसार आफ्नो श्रीमानको दीर्घायु एवं अविवाहित महिलाहरूले सुयोग्य वर पाऊँ भनी यस क्षेत्रमा आएर पूजापाठ गर्ने गर्दछन् तथा शिवको महिमा गाएर दिनभरि नै शिवको महिमा गाउने गर्दछन्। यहाँ दृश्यमा देख्न पनि सकिन्छ कि नेपाल प्रहरी, नेपाल स्काउट, खानेपानी, स्वास्थ्य शिविर सम्पूर्ण व्यवस्थापन यस क्षेत्रमा गरेको देख्न सकिन्छ भने यहाँ आउने अशक्त असहाय वृद्धहरूका लागि पनि लाइन नबस्नुपर्ने व्यवस्था छ र यहाँ आउने भक्तजनहरू लामबद्ध भएर निकै लामो लाइन बसिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ कि दृश्यमा नेपाली महिला दिदीबहिनीहरू कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ त कोही नाच्न गाउन व्यस्त हुनुहुन्छ। आज दिनभरि नै शिवको महिमा गाउनले आफ्नो मनोकाङ्क्षाहरू पूर्ण हुने जनविश्वास रहिआएको छ हिन्दू धर्मावलम्बीहरूमा। र तीजमा नेपाली महिला दिदीबहिनीहरूले आफ्नो छुट्टै पोसाक, छुट्टै पहिरन लाउने चलन चलिआएको छ। तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्त्व छ। धार्मिक संस्कारयुक्त तीज सर्वमान्य हुन्छ। तीजको दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ भने रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्छ भन्ने धार्मिक विश्वास चलिआएको छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातो टिकाले सौभाग्यको प्रतीक हो। हृदय स्वच्छ भए मनोकाङ्क्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित रहन्छ। त्यसै कारण पनि अधिकांश नेपाली महिला दिदीबहिनीहरूले तीजको व्रत बस्ने गर्दछन्। तीजको व्रत मुख्यतया तीन प्रकारको हुन्छ: जलाहार, निराहार र फलाहार। जारी छ र यहाँ दृश्यमा देख्न सकिन्छ महिला दिदीबहिनीहरू रातो सारीमा सजिएर यस स्थानमा दर्शनका लागि आउनुभएको छ भने भएको छ। आज तीजको विशेष दिन, आज हरितालिका तीज, महिलाहरूको विशेष पर्व हरितालिका तीजको अवसर पारेर यस डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले यस क्षेत्रमा आज तीज विशेष कार्यक्रम पनि आयोजना गरेको छ। यस क्षेत्रमा विभिन्न लोकगीत कलाकर्मीहरू पनि बोलाइएको छ र आज बेलुकैसम्म यस क्षेत्रमा विभिन्न नृत्य कर्म, नाच गानदेखि लिएर महिला दिदीबहिनीहरूलाई नचाउने कार्य यस क्षेत्रमा भइरहेको छ। हामीले केही समय पहिला यस संरक्षण समितिका महासचिवसँग कुरा गर्दा उहाँले बताए अनुसार यस क्षेत्रमा आउने भक्तजनहरूका लागि स्वास्थ्य शिविर, खानेपानी लगायत सुरक्षा व्यवस्था एकदम राम्रो गरिएको र यस क्षेत्रमा आउने सवारी साधनका लागि पार्किङको पनि राम्रो व्यवस्था गरिएको छ र यस क्षेत्रमा वृद्ध, अशक्त, असहाय आएमा उनीहरूलाई लाइन नबसी जाने व्यवस्था गरिएको छ। र यस क्षेत्रमा देख्न सकिन्छ कि महिला दिदीबहिनीहरूको उत्साहजनक भिडले यस परिसरभरि भराउ भइसकेको छ र यहाँको माहौल पनि एकदमै राम्रो भएको छ। यहाँ आउने महिला दिदीबहिनीहरू आफ्नो नृत्य कर्ममा तल्लीन भएर शिवको भक्त महिमा गाइराख्नु भएको छ भने आज निराहार, जलहार र फलहार व्रत बसी श्री महादेवको पूजा अर्चना गर्ने गर्नुभएको छ। र देख्न सकिन्छ कि यो केदारनाथको शिर डोलेश्वर मानिनी, केदारनाथको शिर डोलेश्वर मानिनी यस क्षेत्रमा महिला दिदीबहिनीहरूको दर्शनार्थीको भिडले यस क्षेत्र भरिभराउ भइसकेको छ। त्यस्तै आज देशभरका देवा शिवालयहरूमा पनि महिला दिदीबहिनीहरूको भिडले एकदमै भरिभराउ हुने गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढीले बगाएर बागलुङमा 3 जनाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 5 को बान्द्रेमा आएको बाढीले ध 2 प 8010 नम्बरको मोटरसाइकल र 21 फ 9996 नम्बरको स्कुटर बगाउँदा स्थानीय 23 वर्षीय अर्जुन सापकोटा, 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटाको मृत्यु भएको हो। प्रधानमन्त्री केपी ओलीले सरकारले विपन्न विद्यार्थीलाई छात्रवृत्तिका लागि अनुदान रकम पठाएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सबै स्थानीय तहमा विद्यार्थीहरूले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्ने समेत जनाएका छन्। उनले सामुदायिक विद्यालयमा अध्ययनरत 22वटा सूचीकृत जाति र सीमान्तकृत वर्गका गैर आवासीय विद्यार्थीका लागि प्रति विद्यार्थी वार्षिक 1 देखि 3500 सम्म छात्रवृत्तिको लागि रकम प्रदान गरिएको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेका छन्। आज खुमलटारमा एक कार्यक्रमको आयोजना गरी दाहालले विजेता प्रलेसा, कोच, व्यवस्थापक र खेलाडीका बुबालाई सम्मान गरेका हुन्। सो अवसरमा उनले राज्यले खेलकुद क्षेत्रमा लगानी बढाउनु पर्ने अवस्था आएको बताए। मोरङको सुनवर्सीबाट लागु औषधसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनवर्सी 8 हर्चनगढीका प्रदीप कुमार राजवंशी र अफसर आलम रहेका छन्। उनीहरूले चढेको मे 6 प 1828 नम्बरको स्कुटरबाट हाइड्रोडारिक 2420 क्याप्सुल बरामद भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको बेदकोट नगरपालिका 7 सुडा चोकमा भत्किएको कलभट पुनर्निर्माण नहुँदा आवत जावतमा समस्या भएको छ। व्यस्त राजमार्गमा पर्ने कलभट भत्किएको 2 महिना बित्दा पनि नयाँ निर्माण हुन नसक्दा स्थानीय शास्ति भोग्न बाध्य भएका हुन्। बाढीले भत्किएको कलभट भाँसिएर राजमार्ग नै अलपत्र छ। अबको पालो एभिन्यू चार्ट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5 बजेर 45 मिनेटमा भयो भने सूर्यास्त 6 बजेर 18 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।